विदेशीहरूका लागि जापानको चर्चित गोल्डन विकको यो विशेष जानकारीमूलक विश्लेषण सुरु गरौँ है त। सिँगै देश एकै पटक बिदामा बस्दा जापानको व्यस्त समाजमा अप्रिल अन्त्यदेखि मे 5 सम्म गजबको शान्ति छाउँछ। खासमा सन् 1948को नयाँ कानूनले सुरुमा ठूलो बिदा भनिने यो विशाल 9 दिने छुट्टीको जग बसालेको थियो। तर यो गोल्डेन नाम चाहिँ कसरी रह्यो त? यसको पछाडि प्रसारण र चलचित्र उद्योगको रोचक इतिहास छ। बिदामा चलचित्र हलहरूमा दर्शकको घुइँचो लागेपछि जापानी काताकाना लिपिमा आकर्षक नाम गोल्डन विक राखियो। समग्रमा हेर्दा यो पूरा हप्ता चार फरक र निकै महत्त्वपूर्ण राष्ट्रिय बिदाहरूको एउटा अचम्मको संयोजन हो। अप्रिल 29को सोवा दिवसबाट सुरु गरौँ। यो विशेष दिन पूर्व जापानी सम्राटको सम्मानमा मनाइन्छ। त्यसपछि आउँछ मे 3को संविधान स्मृति दिवस, जसले जापानको कानुनी जग र संविधान निर्माणको सम्झना गराउँछ। लगत्तै मे 4मा पर्ने हरियाली दिवस चाहिँ प्रकृति र वातावरणको कदर गर्न समर्पित एकदमै राम्रो दिन हो। अनि मे 5को बाल दिवसमा चाहिँ विशेष कार्प स्ट्रिमर र काबुटो हेलमेटहरू प्रदर्शन गरेर रमाइलो गरिन्छ। यहाँ सबैभन्दा गजबको कुरा के छ भने यी आधिकारिक विधाहरू बीचमा नियमित काम गर्ने दिनहरू पनि पर्छन्। धेरैजसोले ती बीचका नियमित दिनहरूमा पनि बिदा मिलाउँछन् र यसलाई एउटै लामो महाविदामा परिणत गरिदिन्छन्। त्यसो भए यति लामो फुर्सदको समयमा जापानी परिवारहरू खासमा के गर्न रुचाउँछन् त? आउनुहोस् हेरौँ। धेरै मानिसहरू फूल हेर्न वा चिडियाखाना घुम्न निस्कन्छन्, त्यसैले सार्वजनिक स्थलहरूमा खुट्टै राख्ने ठाउँ हुँदैन।
तर त्यो भिडभाडबाट बच्न धेरै परिवारहरू घरमै बसेर मिठा परिकार बनाउँदै र खेल खेल्दै रमाइलो गर्छन्।
समग्रमा यो आराम गर्ने र पारिवारिक सम्झनाहरू बनाउने उत्कृष्ट अवसर हो। यस्तो महाउत्सव कसलाई पो मन नपर्ला र?